नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। नेपालमा डिजिटल प्लेटफर्महरूमा भएको प्रतिबन्धबारे सञ्चार मन्त्रालयलाई एसियन इन्टरनेट कोलिसन AIC ले पठायो पत्र। डिजिटल प्लेटफर्मलाई लिएर नेपालले गरेका निर्णयहरू विश्वव्यापी अभ्यास विरुद्ध रहेको भन्दै त्यसबारे बसेर छलफल गर्न अनुरोध। त्रिभुवन विमानस्थलबाट 14 किलो सहित 2 जना र नागढुङ्गाबाट 2 किलो सुनसहित 3 जना पक्राउ। गैराती फ्लाइ दुबईको उडानबाट काठमाडौँ विमानस्थल अवतरण भएका चन्द्र घलेको साथबाट बरामद 14 केजी सुनका विषयमा छानबिन गर्न 6 सदस्य समिति गठन। तस्करीको सुन विमान मार्फत आउँदैछ भन्ने सूचना आफूलाई केही दिन अघि नै आएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका प्रमुख टोकराज पाण्डेको दावी। 10 केजी जति सुन प्राप्त हुने सुराकीका आधारमा दिउँसोदेखि परिचालित हुँदा राति 14 किलो फेला परेको प्रस्तुति। सन् 2029मा जनताको स्वामित्वमा आउने भएपछि जालझेल गरेर एनसेलले लुटको खेती गरिरहेको माओवादी उपमहासचिव जनार्दन शर्माको आरोप। बिक्रीमा राजनीतिक र प्रशासनिक नेतृत्वको साँठगाँठ रहेको भन्दै ठूलो अनियमितता भएकोले समिति बनेर मात्र नहुने कांग्रेस महामन्त्री गगन थापाको भनाई। एनसेलको सेयर खरिद बिक्री प्रकरण छानबिन गर्न बनाइएको समितिमाथि राष्ट्रपा सभापति रवि लामिछानेले उठाए प्रश्न। एनसेलको संरक्षण गर्दै आएकालाई नै छानबिन समितिको संयोजक बनाइएको भन्दै आलोचना। रुसी सेनामा स्वतस्फूर्त भर्ना भएका नेपालीको संख्या यकिन गर्न सरकारलाई आग्रह। एनसेल सेयर स्वामित्व बिक्री नाटक मात्र भएको एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेको टिप्पणी। खर्बको पुँजी भएको र राम्रो कमाई भइरहेको कम्पनीलाई अर्बमा बेचिएको भन्दै आवश्यक परेमा प्रधानमन्त्रीलाई नै बोलाउनु पर्नेमा जोड। राज्य व्यवस्था समितिले प्रधानमन्त्री प्रचण्डलाई बोलाएर एनसेलको सेयर खरिद बिक्री प्रकरणको सम्बन्धमा जानकारी लिने। आगामी सोमबार बैठकमा प्रधानमन्त्रीलाई बोलाएर यथार्थ जानकारी लिने निर्णय। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदको आगामी अधिवेशनमा पारित हुने प्रतिनिधि सभा सभामुख देवराज घिमिरेद्वारा विश्वास व्यक्त। मानवाधिकारसँग सम्बन्धित कानून निर्माणमा पनि आफूले सक्दो पहल गर्ने प्रतिबद्धता। प्रधानमन्त्री प्रचण्ड र हमासद्वारा बन्दी बनाइएका नेपाली विद्यार्थी विपिन जोशीका बुबा आमा बीच भेटवार्ता। जोशीको रिहाईका लागि कूटनीतिक रूपमा सरकारबाट भरपूर पहल भइरहेको र चाँडै नै नतिजा आउने भन्दै प्रचण्डको आश्वासन। इजरायलका विदेश मन्त्री एली कोहेनसँग टेलिफोन संवाद गरी हमासद्वारा बन्धक विपिन जोशीको रिहाईको लागि तदारुकता देखाउन परराष्ट्र मन्त्री एनपी साउदको अनुरोध। मन्त्री साउद दोहा 21औं फोरममा सहभागी हुन शनिबार कतार जाँदै जोशीको रिहाईको लागि पहल गर्ने। पोर्चुगलमा राजदूतावास खोल्ने निर्णय सुझबुझपूर्ण भएको परराष्ट्र मन्त्री एनपी साउदको स्पष्टोक्ति। पोर्चुगलमा नेपाली नागरिकको संख्या बढिरहेका कारण उनीहरूको हकहितमा काम गर्न दूतावास खोल्ने निर्णय भएको प्रस्तुति। सरकारद्वारा महिला तथा बालबालिका विभाग खारेज। विश्व ब्याङ्कबाट प्राप्त हुने प्रस्तावित करिब 13 अर्ब ऋण सम्बन्धी सम्झौतालाई अन्तिम रूप दिन वार्ता टोली गठन र वार्ता गर्ने अख्तियारी दिने निर्णय। जर्मनीबाट प्रस्तावित 5 अर्ब 9 करोड अनुदान सहायता स्वीकार गर्ने। पोलिटेक्निक इन्स्टिच्युट स्थापना र नेपाली कृषकलाई मल उपलब्ध गराउन साउदीबाट प्राप्त हुने 2 मिलियन अमेरिकी डलरको अनुदान सहायता स्वीकृत गर्ने निर्णय। भारतको अनुदान सहायतामा सञ्चालन हुने high impact community development project कार्यान्वयनको लागि अनुदान सहायता स्वीकार गर्ने। बाँसबारी छाला उद्योग र जनकपुर चुरोट कारखाना बेचिए पनि त्यहाँको माटोको दुरुपयोग नभएको कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको दावी। कांग्रेसले ल्याएको नीतिपछि हजारौंको संख्यामा खुलेका उद्योगहरूमा लाखौंले रोजगारी पाइरहेको र करोडौंको संख्यामा जुत्ता उत्पादन भइरहेको उल्लेख। कम्युनिस्टहरूसँग गठबन्धन गरे बिस्तारै कांग्रेसको अस्तित्व समाप्त हुने कांग्रेस नेता शेखर कोइरालाको दावी। गठबन्धन गर्नै परे प्रजातान्त्रिक विचार भएकाहरूसँग गर्नुपर्नेमा जोड। देश परिवर्तन गर्ने हो भने कांग्रेसलाई परिवर्तन गर्नुपर्ने धारणा। वर्तमान गठबन्धन सरकारले राष्ट्रियताको पक्षमा शिर निहुराउने गरेको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। वर्तमान सत्ता गठबन्धन नेकपा एमालेको विरोध गर्ने काममा मात्रै लागेको आरोप। एमाले अहिलेका समस्या समाधानका लागि जनताको आवाज सुन्न यात्रामा निस्किएको प्रस्तुति। राष्ट्रिय आकांक्षा पूरा गर्न देशलाई एमालेको नेतृत्व चाहिएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा एमाले मात्रै पूरा गर्न सक्ने दावी। एमाले मिसन 84बाट एकल बहुमत ल्याउने गरी अघि बढेको जिकिर। संघीयताका मुद्दामा मौन रहने एमालेद्वारा मध्य प्रदेशसभामा पहिलो पटक यसको पक्षमा प्रखरताका साथ प्रस्तुत हुँदै रक्षाका लागि संकल्प प्रस्ताव समेत पारित। मुख्यमन्त्री सरोज कुमार यादवको नेतृत्वमा सबै दलका नेताहरू प्रस्तावसहित कार्तिकमा दिएको अल्टिमेटमबारे झकझक्याउन शनिबार काठमाडौँ जाँदै। एमाले नेता ऐन महरको भनिएको विवादित अडियो फेक भएको भन्दै महिलाद्वारा प्रहरीमा उजुरी दर्ता। परपुरुषसँग सम्बन्ध जोडेर आफ्नो सामाजिक तथा व्यक्तिगत चरित्र हत्या गर्ने गरी कृत्रिम अडियो सार्वजनिक गरिएको भन्दै छानबिन गर्न माग।
गत वर्ष भएको प्रतिनिधि सभाको समानुपातिक प्रणालीतर्फ उम्मेद्वार रहेका कांग्रेसका 4 नेताले नाम फिर्ता लिए। सूचीमा रहेका गोपालमान श्रेष्ठ, आनन्द ढुङ्गाना, बालकृष्ण पाण्डे र अब्दुल सत्तारको नाम फिर्ता लिन पार्टीद्वारा निर्वाचन आयोगलाई सिफारिस। माघ 11 गते 20 सिटका लागि हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि राजनीतिक दल दर्ताका लागि निर्वाचन आयोगको आह्वान। मंसिर 24 गतेदेखि 29 गतेसम्म दल दर्ता गरिसक्नुपर्ने। पुस 1 गते दलहरूलाई चुनाव चिन्ह प्रदान गरिने। गोर्खा जिल्ला अदालतको नवनिर्मित भवन निर्माण भएको 3 वर्षपछि उद्घाटन। वर्षेनी 40,000 बढी मुद्दा दर्ता भइरहेकोमा सबै मुद्दा हेर्नुपर्ने भएकाले गर्दा गर्दै पनि न्याय सम्पादनमा केही समय लाग्ने गरेको प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको स्पष्टोक्ति। नेकपा एमाले मंसिर 14 गतेदेखि सुरु गरेको मध्य पहाडी संकल्प यात्रालाई कोशी प्रदेश प्रवेशमा अवरोध गर्ने पहिचानवादीको तयारीले मुठभेडको सम्भावना उच्च। सम्भावित झडपलाई रोक्न भन्दै एकीकृत सुरक्षा योजना लागू गर्ने प्रहरी प्रशासनको तयारी। नेपालले जलवायु वित्तदेखि हिमालका मुद्दासम्मका विषयलाई प्राथमिकताका साथ उठाएको जलवायु वित्तका लागि विभिन्न उच्चस्तरीय बैठकहरूमा सहभागी अर्थ सचिव कृष्णहरि पुष्करको दावी। नेपालले निशर्त पाउनुपर्ने कुरामा शक्ति राष्ट्रहरूले सहमति जनाइसकेको र नेपालको विकास अब जलवायु मैत्री हुने पनि उल्लेख। सरकारले रोक लगाएपछि माइती घरमा प्रदर्शन गर्दै आएका मिटर ब्याज पीडित र आरती शाहका परिवारहरूद्वारा रत्न पार्क स्थित शान्ति बाटिकामा धरना सुरु। माइतीघर र शान्ति बाटिका जनताको सम्पत्ति भएको भन्दै माइतीघर क्षेत्रमा लगाएको निषेधाज्ञा खारेज गर्न माग। भ्रष्टाचार विरुद्ध प्रभावकारी र परिणाममुखी कार्य गर्न तत्परता नदेखाएको भन्दै असफल राष्ट्रको पूर्व संकेत देखिन थालेको ट्रान्सपरेन्सी इन्टरनेसनल TI नेपालको भनाई। नेपालमा निरन्तर भ्रष्टाचार बढ्दै गएकोमा चिन्ता र चासो व्यक्त। आफूले सुझाव दिएका आधारभूत पक्षमा सुधार नगरे नेपाल सम्पत्ति शुद्धिकरण मामिलामा ग्रे लिस्टमा पर्ने सम्पत्ति शुद्धिकरणको मामिलामा विश्वव्यापी रूपमा अनुगमन गर्ने संस्था FATF को चेतावनी। प्यारिस प्लेनरी बैठकपछि FATF ले नेपाललाई पठायो चेतावनीयुक्त पत्र। नेपालका भूकम्प प्रभावितका लागि भारतले 20 मेट्रिक टन चामल अनुदान दिने। सो चामल नेपालको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई उपलब्ध गराउने भारतको वाणिज्य मन्त्रालय मातहतको वैदेशिक व्यापार महानिर्देशनालयको निर्णय। मकवानपुरको हेटौडा उपमहानगरपालिका 15 रातमाटेमा बसको ठक्करबाट मोटरसाइकलमा सवार 32 वर्षीय निशा कुमारीको ज्यान गयो। मोटरसाइकलका चालक निशाका श्रीमान 43 वर्षीय रोशन कुमार राय घाइते। बैतडीमा 2 महिनादेखि बेपत्ता सुर्नया गाउँपालिका 8 की 20 वर्षीय कल्पना महरा मृत अवस्थामा भेटिइन्। असोज 25 गतेदेखि बेपत्ता महराको शव सामुदायिक वनमा रुखमा झुन्डिएको अवस्थामा भेटिएको पुष्टि। बाला चतुर्दशीमा पशुपतिनाथ मन्दिर परिसरमा जथाभावी सदबीज नछर्न पशुपति क्षेत्र विकास कोषको आग्रह। आउँदो सोमबार सदबीज छर्दा 13 बुँदे नियम पालना गर्न भक्तजनलाई अनुरोध गर्दै सूचना जारी। नेपाल भारत सीमा अन्तर्गत दाङ क्षेत्रमा पर्ने सीमा स्तम्भहरूको मर्मत र रङरोगन थालियो। कपिलवस्तुदेखि बाँकेको सीमासम्म पर्ने झण्डै 83 किलोमिटर सीमा क्षेत्र छुट्याउने 77 मध्ये 35वटा सीमा स्तम्भको मर्मत र रङरोगन गर्ने काम हुँदै। तनहुको मादी नदीमा तटबन्ध निर्माणको काम 48% सम्पन्न। गण्डकी प्रदेश सरकारको आर्थिक सहयोगमा नदी नियन्त्रण कार्यक्रम अन्तर्गत दुई चरणमा ब्यास नगरपालिका 6 सिसाघाटदेखि ब्यास 5 पाटनसम्म झण्डै 16 किलोमिटर दूरीमा तटबन्ध निर्माण हुँदै। पृथ्वी राजमार्गलाई 4 लेनमा विस्तार गर्ने उद्देश्यसहित काम भइरहेको मुगलिन पोखरा सडक विस्तार आयोजनाको पूर्वी खण्डमा 42% प्रगति। 41.5 किलोमिटर खण्डमध्ये अहिलेसम्म 9 किलोमिटर खण्ड एकतर्फी कालोपत्रे, थप 5 किलोमिटर कालोपत्रे गर्ने काम जारी। गौतम बुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नियमित नभएको भन्दै रूपन्देहीका उद्योगी व्यवसायी आन्दोलनमा उत्रिए। विमानस्थलमा अध्यागमन, भन्सार, क्वारेन्टिन, हुलाक, श्रम, स्वास्थ्य परीक्षण लगायत विमानस्थलसँग सम्बन्धित सरकारी कार्यालय स्थापना गर्न माग गर्दै नाराबाजी। यस वर्षको वर्षायाममा नेपाल विद्युत प्राधिकरणले भारतलाई बिजुली बेचेर कमायो 15 अर्ब 24 करोड रुपैयाँ। जेठदेखि 20 मङ्सिरसम्ममा देशभित्र खपत गरी बचत भएको 1 अर्ब 73 करोड 71 लाख युनिट निर्यात। आन्तरिक उत्पादनको आलु र प्याजको बिक्रीमा मूल्य अभिवृद्धि कर भ्याट नलाग्ने आन्तरिक राजस्व विभागको प्रस्तुति। सरकारले स्वदेशी उत्पादनमा समेत भ्याट लगाएको दावी गर्दै 4 दिनदेखि बिक्री वितरणमा व्यवसायीहरूको हडताल। छापावाल सुनको भाव आज तोलामा 200 रुपियाँले बढेर प्रति तोला 1,18,800 रुपियाँमा कारोबार। चाँदीको मूल्य भने स्थिर रही प्रति तोला 1460 रुपियाँमै किनबेच। अहिलेलाई सानो आकारको आन्तरिक रेमिटेन्स मात्रै खुलाउने तयारी भएको राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको भनाई। हुन्डी कारोबार बढेको भन्दै आन्तरिक रेमिटेन्स सेवा नै बन्द गरिदिएपछि जनतालाई एक ठाउँबाट अर्को ठाउँमा पैसा पठाउन अप्ठ्यारो हुँदै आएको जिकिर।
मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षा सार्वजनिक गर्दै रेमिटेन्स 30% वृद्धि भएको राष्ट्र बैंकको जानकारी। सिमेन्ट र विद्युत निर्यातले व्यापार घाटामा केही कमी, नीतिगत दर र सेयर कर्जाको जोखिम भार घट्यो। राष्ट्र बैंकले मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा मार्फत भूकम्प प्रभावित परिवारलाई 25 लाख रुपैयाँसम्मको आवासीय घर कर्जा उपलब्ध गराउने, आवासीय कर्जामा ब्याङ्कहरूले आफ्नो आधार दरमा 2% बिन्दुभन्दा बढी प्रिमियम थप गर्न नपाउने। समस्यामा परेका लघुवित्त ऋणीहरूको कर्जामा पुनर्संरचना हुने, ऋणको पुनर्संरचनाको लागि भने आगामी चैतसम्म निवेदन दिनुपर्ने। परिस्थितिजन्य कारणले समस्यामा परी कर्जालाई नियमित गर्न नसकेका ऋणीहरूको कर्जा पुनर्संरचना गरिने। बागलुङको बाङ्गे चौर खेल मैदानलाई रंगशाला बनाउने योजना संघीयतापछि नै दुई पटक स्थानीय सरकारका जनप्रतिनिधि आए पनि अधुरै। आवश्यक 8 करोड 22 लाख बजेट विनियोजन भए पनि रंगशाला विस्तारमा वन बाधक बनेपछि कार्यान्वयनमा आउन सकेन। एसीसी अन्डर 19 एसिया कपको पहिलो खेलमा पाकिस्तानसँग नेपाल 7 विकेटले स्तब्ध। नेपालले दिएको 153 रनको लक्ष्य पाकिस्तानले 26.2 ओभरमा 3 विकेटको क्षतिमा पूरा गर्यो। नेपालले दोस्रो खेल आइतबार अफगानिस्तानसँग खेल्ने। कोपा अमेरिका 2024 को ड्र सार्वजनिक। प्रतियोगितामा दक्षिण अमेरिकाबाट 10 र उत्तर तथा मध्य अमेरिकी क्षेत्रबाट 6 गरी कुल 16 टोलीले सहभागिता जनाउने। जुन 20 देखि जुलाई 14 सम्म हुने खेलहरू अमेरिकाका विभिन्न 14 सहरमा सञ्चालन हुने। भारतद्वारा प्याज निर्यातमा प्रतिबन्ध। भारतको वैदेशिक व्यापार महानिर्देशनालयद्वारा डिसेम्बर अन्तिमसम्मको प्याज निर्यातको कसिलो व्यवस्था परिमार्जन गर्दै शनिबारबाट लागू हुने गरी प्याज निर्यातमा प्रतिबन्ध। निर्णयपछि अब 2081 वैशाखसम्म भारतीय नीतिको असर नेपाली बजारमा पर्ने। करिब 24 घण्टाको छलफलपछि युरोपेली युनियन कृत्रिम बौद्धिकता एआई सम्बन्धी व्यापक कानूनमा सम्झौता गर्न असफल भएपछि आज पनि छलफल जारी। श्रम र स्वास्थ्य सेवालाई रूपान्तरण गर्न प्रविधिको क्षमता भए पनि एआईबाट गलत सूचना र दुरुपयोगको जोखिम बढ्दो। आफ्ना कृतिहरूको समीक्षा खराब तरिकाले गरिएको यस वर्षको नोबेल साहित्य पुरस्कार विजेता जोन फोसको गुनासो। कृतिहरूको समीक्षालाई विश्वास गरेको भए आफूले 4 दशक अघि नै लेख्ने काम बन्द गरिसक्ने नर्वेली लेखक फोसको भनाई। भारतको तृणमूल कंग्रेस टीएमसीकी सांसद महुआ मोइत्राको लोकसभा सदस्यता रद्द। उद्योगपति दर्शन हिरानन्दानीसँग नगद र उपहार लिएको आरोपपछि लोकसभाको बहुमतद्वारा मोइत्राको सभा सदस्यता खारिज। मोइत्राद्वारा आरोप अस्वीकार। र विकसित देशहरूलाई जलवायु कोष उपलब्ध गराउने आफ्नो बाचा पूरा गर्न दुबईमा जारी कोप 28 जलवायु सम्मेलनमा मलावीका ऊर्जा मन्त्री इब्राहिम माटोलाको आग्रह। मलावी जस्ता देशहरूमा विकासले जलवायु परिवर्तनको प्रभावलाई कम गर्ने भनाई। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथमा उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।